त्यस्तो मर्ने गरेर त हान्नु भएन नि। त्यसले अब स्वास्नीले मार्छ, पछि हाम्रो छोरीहरूले नि मार्छ, अब मलाई नि मार्छ होला। मैले आज बिहान कति गाली गरेँ त्यसले।
बाउले त झगडा गरेर बस्छ। अनि अलिकति पैसा भयो भने रक्सीले आउँछ, दुईजना मिलेर खान्छ, कहिले मिलेर खान्छ, कहिले झगडा गरेर बस्छ।
त्यो लोनीको सापट लिन्छ त्यसले।
हामीलाई के थाहा,
यहाँ हाने अरे।
उसको छोरीले नि भने हो रे, त्यो स्कुलको छोरी सबै भन्छ।
हामीलाई थाहा छैन। उसको बच्चाले भनेर थाहा पाएको, उसको दिदी छोरीले भन्छ,
उसले त रोल्चेले के भने त्यो औले त्यसले मैले दुईचोटि मात्रै हाने भने है भन्न चाहिँ, त्यो यहाँ चाहिँ छुरीले हाने भनेर भनेन।
कहिले हान्या भन्छन्, कहिले हान्या छैन भन्छन्। कुरा
ला ला बियङ्ला पाँच धाम लाग्नु।
जिमी
हामी त घटना भइसकेपछि आएको, हामीलाई के थाहा होइन।
भनेपछि त्यहाँ घटना भइसकेपछि हानी आक्रमण गरेपछि मृत्यु भएपछि चाहिँ पोको पार्न लगाएर रहेछ।
त्यो देख्ने मान्छेलाई भन्नुपर्छ फाट फाटे।
पोखर पारेर होइन, पाले छोपेर राखेको, छोपेर बस्या, छोपेर राख्यो।
छोपेर
अब बिहोस होला, बिहोस भएको होइन, अनि बाँच्छ कि भएर छोप्या होला नि के, हामीले त बिहोस भएको भन्छन्, हामीलाई के थाहा।
अब सबैले नारी छ कि छैन भनेर हेरिदिएको होला।
ए बेहोस भएको मात्रै भन्ने थियो तपाईँलाई?
बिहोस भएको हो कि बोलेन, कतिचोटि बोले पनि बोलेन है, त्यस्तो भने हामीले के थाहा हो, मामालाई पनि थाहा छैन, हामीले के थाहा होइन। बिहोस भएको हो कि के हो के हो थाहा छैन भनेर यहाँ मान्छे आइसक्यो, गुठीको मान्छेहरू, यहाँ माठामको मान्छेहरू आयो।
तपाईँहरूको गुठी हुन्छ? हजुर,
गुठी हुन्छ नि। मान्छे आइसकेपछि अब अनि पछि पुलिसहरू बोलायो, अनि चौकीबाट मान्छे आयो। हामीले के थाहा होइन, आफै भन्नु गएको रे,
आफै भन्नु गएको
आफै आफै
ऊ कहाँ एउटा छोरो लिएर आएको रे, ऊ यही बच्चा हो क्या रे, यही बच्चा ल्याएर भन्न आएको रे।
कि
त्यो हाम्रो भन्न जानुपर्छ घरै पछि, अनिखेरि ऊ भन्न गएको रे।
भएको हो कि के हो के हो बोलेन,
त्यहाँ माथि पनि
गुठी पनि
बोलेन, मरिसके जस्तो पनि छ भनेर माथिमा दुवालहरूले बोलाउन आएको, आफै बोलाउनु गएको,
मता उसले आएको मतासमा जोउ
आफै गुठीले बोलाउनु
ख
आफै बोलाउनु।
मतासमा जोउ क्यामतामा जोउ ढौको चिन्छ खाना
अनि यो मामाले चाहिँ जेठो छोराहरूले छोरीले भन्न गएको,
ख
ढौको।
उसले भन्नु
ख लिसी
क्यामतामा चौँ
त्यो त अब तपाईँहरू सँगै अब जस्तो उहाँ बुवाले कुरा गर्नुभयो अघि, उहाँ पनि रक्सी खानुहुन्थ्यो अरे, उहाँको बुहारी बुवाको बुहारी जसको हत्या भयो होइन, सँगै काम पनि गर्नुहुन्थ्यो होला नि, के थियो? सँगै
होइन, हामी त सँगसँगै काम गर्ने।
पहिला पहिला सँगै काम गर्ने हो, अहिले काममा नआएको 2-3 महिना भइसक्यो।
2-3 महिना भयो,
2-3 महिना भइसक्यो काममा नगएको।
अनि झगडा गरेर बस्छ।
आलु रोपेपछि आएको।
अनि अलिकति पैसा भयो भने रक्सीले आउँछ, दुईजना मिलेर खान्छ, कहिले मिलेर खान्छ, कहिले झगडा गरेर बस्छ।
त्यो लोनीको सापट लिन्छ त्यसले, त्यस्तो गर्छ।
हामीले के थाहा, अर्काको घरमा हामी आउनु भन हेर्न आउनु पनि भएन हो कि होइन।
हामीले राजकुमारले गाली गऱ्यो भने त्यो स्वास्नीले कस्तो चित्त दुखाउँछ।
दुवैजना मिल्छ, कहिले कहिले असारै मिल्छ, नभन्नु नभन्नु भन्छन्, हामीले के थाहा।
ज्यान जोगाएर खान नै मुस्किल पर्यो हामीलाई त।
हामी सँगै भएकै नि होइन,
तपाईँहरूलाई पनि धम्की त्यस्तो दिने, सँगै काम गरेपछि त्यस्तो हुन्थ्यो?
त्यो कान्छी चाहिँ त्यस्तो छैन।
हामी माथि, हाम्रो घर माथि, अब उनीहरू यहाँ तल, हामीले के थाहा हुन्छ होइन, हामीलाई थाहा।
हामी काम गर्दा त्यस्तो गर्दैन। तपाईँले नगरे हामी गर्छु नि आमा भन्छ, हामी माया त गर्छ है।
काममा आउने बेलामा चाहिँ माथि आउँछ, काम साम जाने बेलामा माथि आउँछ, हामी यहाँ तल आउने होइन, हामीलाई थाहा छैन।
त्यो केटीले त एकदम माया गर्छ। लागेको भारी बोके अब हामी नि बुढी मान्छे भारी बोक्न जान्छु, त्यसले भारी नबोक अब
नखाएको बेलामा चाहिँ मजाले ज्ञानी भएर काम चाहिँ गर्छ, अनि खाने बेलामा चाहिँ जसले पनि गाली गर्छ, जेठानीहरूले जेठाजुहरूले सबैले गाली गर्छ, खाएपछि कराउँछ, ससुराले पनि बाँकी राख्दैन, कराउँछ।
काम गर्छ।
मुख बन्छ तरी छोड्छ।
हामीले के थाहा,
मुख चाहिँ नि अखण्डै चलाउने त्यो
मुख चाहिँ नराम्रो छैन, मुख चाहिँ
रानीको छोरा, रन्डीको छोरो, फाटेको छोरो, भाटेको छोरो
रानीको छोरा बेस्या छोरो भन्छ,
नखाएको बेलामा चाहिँ केही भन्दैन, खाएपछि अनि बुढा चाहिँ रक्सी बन्द ल्याएर
भन्छ। मुख चाहिँ नि एकदम नराम्रो।
रन्डा तेरो बाउ तेरो आमा त्यसरी भन्छ भन्नलाई चाहिँ नि।
खुवाउने, घरमा ल्याएर नखुवा भनेर कति गाली गर्छ। हामीले लिन आउने बेलामा माथि हामी घरमा आएर हेर्न आएको होइन।
छोरी चाहिँ नि दिनको सेतरी लिन जान्छ, सेतरी
होइन भए पनि मुख चलाए पनि तर उसले त्यसको बानी अहिले मात्र थाहा भयो नि भनौँ न, थाहा त अहिले मात्र भएको होइन नि, पहिलादेखि सुरुमा बच्चा दुइटा ल्याएर यहाँ पाले भनौँ न, त्यस्तो ल्याएपछि कुरा त उनीहरूले बुझ्ने, त्यो राजकुमारले बुझ्नुपर्ने क्या, ए यो कराएपछि यो म बाहिर जान्छु नि, यो किन त्यस्तो मर्ने गरेर त हान्नु भएन नि। त्यसले अब स्वास्नीले मार्छ, पछि हाम्रो छोरीहरूले नि मार्छ, अब मलाई नि मार्छ होला। मैले आज बिहान कति गाली गरेँ त्यसलाई।
बाउले त नराख्नु मार्ने भनेर
त्रास नै भयो यतिखेर तपाईँहरूलाई।
अन्त अब हामीलाई नि मार्छ होला। बिहान मैले थुक्क मुजी तैँले त्यहाँ त्यस्तो स्वास्नी मार्ने हो भन्दाखेरि आगोमा घिउ हाल्न आएको भन्यो मलाई त्यो राजकुमारले। त्यस्तो गर्ने हुन्छ त, बोल्न दिँदैन।
कसैले बोल्नु दिँदैन,
हाम्रै बोको चोरेलाई हामीले सापट पैसा दिनुपर्ने। ल अहिले पैसा खान पाएन भनेर हिजो पनि हाम्रो बाउसँग 100 रुपियाँ पैसा लिन आएको, पछि मैले 200 दिएँ।
काम चाहिँ गरेर खाने होइन।
अनि ल हात काम छ अरे, अनि माया लाग्छ, हात
रक्सी खान नपाएर।
त्यस्तो भन्छ।
काम छ अरे, अनि त्यसो भने देवर हो, हाम्रो मामाको छोरो भएपछि हामीले माया लाग्दैन, त्यही भएर हामी त आऊ जाऊ नि गरे होइन, त्यस्तो भयो क्या। त्यो आइमे नि
त्यो अगुल्टोले नै हान्नु भएको रहेछ।
यहाँ हाने अरे।
उसको छोरीले नि
हामीलाई थाहा छैन, उसको बच्चाले भनेर थाहा पाएको। उसको
उसले त रोल्चेले के भने त्यो अगुल्टोले मैले दुईचोटि मात्रै हाने भने है भन्न चाहिँ, त्यो यहाँ चाहिँ छुरीले हाने भने भनेन।
कहिले हाने भन्छन्, कहिले हाने छैन भन्छन्। कुरा
छुरीले हाल्नु भने घाउ हुन्छ नि, छ त घाउ।
त्यो क्या मिलापुया
मिलापुको झबे
आगो बालेको छ, आगो बालेर सिमका गारेको छ क्या यहाँ।
भात पकाएर बस्यो होला, भात पकाउँदा पकाउँदा
यस्तामा कालो छ, यस्तामा कालो छ।
छोरी चाहिने
चुलोहरू सबै भत्किएको अवस्थामा छ।
भत्किएको छ नि।
माथि हेर्नु जानु न कस्तो छ
माथि।
माथि त
सुत्ने थियो उतापट्टि कोठा।
तर उनीहरू कुरा उनीहरू त झगडा त जहिले पनि गर्ने, यहाँ फाल्ला फाल रसीको बोतल फाल्ला फाल लोरी चाहिँ ल्याउने आइमे लिन जाने। मलाई त अस्ति लखन सुत्न आएको बेला तेरो बुवाले
आफैले सुतेर बस्यो बेहोस भएको कि
फेरि कस्तो ल्याउनु मान्छे भन्दा बढी खानु खुट्टै नटिक्ने गरेर खान्छ भने खान्छ।
हल्लिने गरी
अन्त मुख
ल्याइदिन्छ, नल्याइ ल्याइ नदिनु भनेर कति भने नल्याउनु पर्छ।
छोरी चाहिने त्यस्तो बच्चाहरूले दिनको सेतो त बिहान 6 बजे त 5 बजे
पनि नल्याइदियो भनेर त हो नि।
हामी उठ्ने बेला त्यो बच्चाहरू
बच्चाहरू
आफै लिन जाने कि यही
त्यो बच्चालाई ल्याइदिन्छ, त्यो बच्चा
बच्चालाई त माया लागिहाल्छ।
बच्चाहरूले खायो भनेर अस्ति फेरि पुलिस पनि आएर
हामीले उठेको छैन भने
बच्चाहरूलाई चाहिँ रक्सी लिन पठाउने
दिनको सेतोटी भने दिनको सेतो हामीले उठेको छैन बच्चाहरू त्यो रक्सी ल्याउँछ।
नगयो भने कुट्ने।
बेलुका अस्ति राति
वरपरकै कुखुरा चोरेर खाने, अरूले के भन्नु
गाली गर्नु मान्छे उसले धम्की दिने मान्छे
काकी आमाको कुखुरा चोरेर खायो,
मनी पनि
खायो मेरो खायो।
अन्त कुखुरा चोरेर खाने, बोका चोरेर खाने, हिजो बाख्रा
सबैजना मिलेर गाली गर्ने मान्छे धम्की दिने मान्छे भएन कि होइन।
अन्त
अनि
अब बाउ बुहारीलाई वा बाउसँग लाग्ने भन्ने बाबु कुरा चाहिँ के भन्नु।
हाम्रो आमा मरेको वर्ष दिन भयो, त्यस्तो बुढोलाई पनि बुहारी चाहिने।
अन्त एक घन्टा 2 घन्टा
त्यही भएर
हात त हाल्नु हुँदैन, छुन त हुँदैन। आजसम्म मैले कसैलाई हात हालेको छैन। कसैलाई
हामीले गाडी त्यस्तो पनि भने हो भनेर गाडी गरेर त तर जान्छ रे 2-3 घन्टा माथि आउँदै आउँदैन, के गरेर बस्यो
अन्त
त्यसलाई काखी चापेर बस्नुपर्छ।
तर जान्छ रे 2-3 घन्टा माथि आउँदै आउँदैन।
दिशा बस्न जानु पर्यो, पिसाब गर्न जानु पर्यो।
टोयलेट पनि जानु नपर्ने उसले, टोयलेट पनि च्यापेर बस्नुपर्ने।
त्यस्तो बुढो मान्छे त
हामीले गाडी गरेर त आउने अस्ति।
उहाँ हिजो बेलुका त त्यो मऱ्यो अर्को आउँछ अरे, तँलाई पनि ल्याइदिन्छ, मलाई चाहिँदैन भन्ने।
त्यस्तो भनेर ल
मलाई चाहिँदैन,
मरिसक्यो,
मलाई चाहिँदैन।
तपाईँलाई पनि श्रीमती ल्याइदिन्छु भनेर भन्नुभयो हिजो नै?
हिजो बेलुका त्यो स्वास्नी मरेपछि मलाई चाहिँदैन भन्ने, तैँले ल्याइदिनु परेन।
के भन्नुभयो?
म
छोराले चाहिँ के भन्नुभयो?
ल्याइदिनु पछिबाट बोलेन नि, तँलाई पनि स्वास्नी ल्याइदिन्छु अरे, मलाई चाहिँदैन भन्ने।
मरिसक्यो के मतलब रे, मैले मारे होइन रे, त्यतिकै मरे अरे, के मतलब रे?
त्यति त मलाई अहिले स्वास्नी पनि चाहिएको छैन। मलाई म के आज मर्छ कि भोलि
अहिले त भगवान्को नाम लिनु ठाउँमा स्वास्नी लिन चाहिन्छ त, होइन त?
अहिले त यो एउटा गाई मात्रै नभएदेखि अहिले उहाँ सरसन्टमा जान्छु, यहाँ घरमा नबस्नु भनिसकेँ मैले। यसको चाहिँ नि ऊ हेरेर म किन बस्नु?
दिनहुँको झगडा
जाने जोगाउन मुस्किल भयो।
ला म्याउ ला बिङ ला पाँच धाम लाग्नु।
बुहारी गइसक्यो अफिस, छोरी स्कुल गइसक्यो, बुढो गइसक्यो।
मिसलाई भनेर पठाएको छ।
बाबु पानी आयो त्यो अलि उता राखिदिनु, उता राखिदिनु।
हामी चाहिँ आमा छोरा यहाँ आइरहेछ। को छ र? कोही पनि छैन।
अले वो चाहिँ सिलुई हुँ मंगला लाखा जो दुई जिक अले थाहा चाहिँ नि मंगला लाखा मंगला भाइ मंगला दुई ग जिबु छौ चाहिँ नि ठगे नु तुना किस्मत जी थोपुङ आउ अले मंगला लाखा ज्या दुई जी काठामा का अले सिर्जा बाबा चाहिँ नि अझै वे दादु सिउ वे दादु स्याउ अले उगुदे जी बिरामी न जु।
60 गुणी झिकाएर।
मरु।